2072 सालको विनाशकारी भूकम्पले देशभर 753वटा ऐतिहासिक सम्पदामा क्षति पुर्याएको थियो। तर भूकम्प गएको 4 वर्ष पुग्नै लाग्दा पनि अहिलेसम्म 212वटा ऐतिहासिक सम्पदाको मात्र पुनर्निर्माण भएको छ। कैयौँ सम्पदा जीर्ण अवस्थामा छन्। उपत्यकामा नै रहेका विश्व सम्पदा सूचीमा सूचीकृत ऐतिहासिक सम्पदा समेत पुनर्निर्माण तथा संरक्षणको अभावमा छ। विश्व सम्पदा सूचीमा परेका बसन्तपुर दरबार तथा पाटन दरबार स्क्वायरको चीन सरकारको प्राविधिक तथा आर्थिक सहयोगमा पुनर्निर्माण भइरहेको भए पनि पशुपति क्षेत्रभित्रका धेरै सम्पदाको पुनर्निर्माण सुरु हुन सकेको छैन। सम्पदा संरक्षणका लागि काठमाडौँ महानगरपालिकाको भूमिकालाई लिएर समय समयमा आलोचना समेत हुने गरेको छ। तर महानगरले भने संरक्षणका लागि पहल गरिरहेको बताउँदै आएको छ।
गर्न सकिँदैन। र महानगरपालिकाको दायित्व र जिम्मेवारी भनेको सम्पदा संरक्षण गर्ने मूल दायित्व हो, त्यसलाई हामीले निर्वाह गरिरहेका छौँ। अब सम्पदालाई संरक्षण मात्र गरेर पनि पुग्दैन, संरक्षणसँगै प्रवर्धन पनि गर्नुपर्छ र पर्यटनसँग पनि जोड्छ अथवा आर्थिक क्षेत्रसँग जोड्नुपर्छ।
महानगरपालिकाले बिहीबार विश्व सम्पदा दिवसको अवसर पारेर बसन्तपुरदेखि स्वयम्भूसम्म सम्पदा पदमार्ग निर्माणको गुरुयोजना सार्वजनिक गरेको छ। महानगरका अनुसार पदमार्ग निर्माणपछि सांस्कृतिक सम्पदाको संरक्षण हुनुका साथै पर्यटकको प्रवर्धन तथा सामाजिक आर्थिक विकासमा मद्दत पुग्ने अपेक्षा लिइएको छ। नेपालमा पनि सम्पदाको संरक्षण गर्ने उद्देश्यका साथ भन्दै प्रत्येक वर्ष दिवस मनाउँदै आए पनि त्यसको प्रभावकारिता भने देखिएको छैन।